के भन्नु त होइन, अब एक्सिडेन्ट भइहाल्यो, अब घाटा त यसै नै दुवैजनाले भइ नै हाल्यो होइन।
मेरो बाइक चाहिँ अहिले यस्तो यो हेर्न नहुने हालतमा छ है। चाहिँ मिटर चाहिँ चलिरहेको छ होइन। बाइकको हालत आमा सेट। सो हेलो नमस्ते everyone, welcome back to new video. सबजना सन्चै राम्रै हुनुहुन्छ होला, र म पनि बवालै छु। अनि जस्ट आज चाहिँ अलिकति धेरै दिन पछाडि भ्लग गर्न खोजिरहेको छु है, किनभने अब यसो बाइक पनि बनाउनु पऱ्यो नि त। मेरो एक्सिडेन्ट पछि चाहिँ मैले मेरो भ्लग सायद आजै गर्दैछु होला है। त्यो पनि यहाँ चट्ट देख्न सक्नुहुन्छ अनिलको बाइकमा है। त्यही हो ल, आज चाहिँ म कहाँ जानु भन्दाखेरि यसो बाइकको सामानहरू मैले बाइक सोरुममा हालिनँ नि त, सोरुममा हाल्यो भने त अलिक ओभरै बिल उठ्छ भनेर मैले बाहिर बाहिरबाट सामान आफैले किनेर ल्याएर टक्क यहाँ नजिकै वर्कसपमा बनाउनु दिने सोचिरहेको छु है। अनि आज चाहिँ म यही यहाँ चट्ट अनिलको बाइकमा जाँदैछु। ल अब पुरै मोटो भ्लगमा भेटौँला है त।
Hello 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 hello, mic check mic check, के छ गाइज? ल धेरै पछि मैले मोटो भ्लग गर्न लागिरहेको छु है। आज चाहिँ चट्ट मसँग छ एनएस। अनि अहिले चाहिँ म पहिला त्यहाँ वर्कसपसम्म जान लागेको छु, जहाँ मैले बाइक राखेको छु नि त। मैले अस्ति नै लिएर आएको, अस्तितिर लिएर आएको मैले चौकीबाट चाहिँ बाइक। कुराहरू मिलिसकेको छ हाम्रो चाहिँ एक्सिडेन्टको कुराहरू है। अनि मैले भ्लग चाहिँ बनाउनु पाइरहेको थिएन कि, अनि मैले सामानहरू पनि पाइरहेको थिएन, त्यही भएर मेरो बाइक चाहिँ यहीँनिर छ उता कुनामा। यो बाइक धोइदेऊ अनि आज म यसो सामान बुझ्न जान लागेँ यसको।
ल मेरो बाइक चाहिँ अहिले यस्तो यो हेर्न नहुने हालतमा छ है। फोहोर पनि कति हो कति हो, अब पुरै यस्तो भएको छ। बाफ्रे बा, सामान यसो मिटर चाहिँ चलिरहेको छ होइन, मिटर चाहिँ चलिरहेको छ चट्ट। हालत सबै यस्तो खराब भएको छ। अब यसको सामानहरू पाउँछ कि एकचोटि अहिले म बुझ्न जान्ला। अनि यहाँ चट्ट अनिलको बाइक धोएर लगाउँ भनेर यहाँ धुन आँटेको के, चट्ट भाइले धुँदैछ। बाइकको हालत यस्तो छ है चट्ट। ल आजको यो सामान लिनको लागि जान लाग्यो है त म।
So alright guys, alright, चट्ट अहिले मैले बाइक साइक धोएर निस्किसकेँ है। अनि अब सबै कुराहरू मोटो भ्लगमा चट्ट गर्दै जानुपर्छ हामी है, किनभने अघि त्यहाँ अलिकति म हतार हतारमै थिएँ। अहिले चाँडो चाँडो गएर मैले सामानहरू बुझेर यदि पाएँ भने पाइहालेँ, पाएन भने मैले इन्डियाबाट मगाउने सोचिरहेको छु होइन। म त इन्डिया नजिकै बोर्डर नजिकै एउटा दाइ हुनुहुन्छ, उहाँले पठाइदिन्छु, एकचोटि त्यहीँ बुझ, सस्तो मस्तो पायो भने पाइहाल्यो, यदि पाएन भने हामी उतैबाट मगाएर चट्ट बनाउनु पर्ने हुन्छ बाइक चाहिँ। अब हेरौँ, बुझौँ पहिला सामानहरू है के कस्तो हुँदो रहेछ। यदि हाम्रो यतै सस्तो पर्न गयो भने हामी किन इन्डियाबाट मगाउनु होइन, त्यहाँबाट नि मगाउनु सजिलो छैन। दुनियाँ दिवाना, उताको दाइले दुःख, त्यही त हो नि होइन, उताबाट मगाउनु नि गाह्रो नै हुन्छ। सकेसम्म यतै बुझौँ, यदि भएन लास्ट स्टेसनमा गएर सामान खासै पाइएन भने चाहिँ इन्डियाबाट मगाउने सोचिरहेको छु मैले चाहिँ है। त्यहाँबाट दाइले हेल्प गर्छु भनिरहनु भएको छ। अब उता दाइहरू पनि हुनुहुन्छ भनेपछि त अब जे होस् उताको दाइले नि हेल्प गर्छु भनेपछि त अलिकति हेल्प पनि हुन्छ नि त। त्यही भएर म सायद उताबाट मगाउन पनि सक्छु, यता सामान पाएन भने एकचोटि आज जाउँ, मजाले बुझौँ। अनि मेरो बाइक अब त्यस्तो धेरै खर्च आउँछ जस्तो लाग्दैन, देखेको अनुसार त हुन्छ नि त। अब मिटर चलिरहेको छ, तपाईँको त्यो हेडलाइटहरू पनि सबै ठिकठाकै छ होइन। त्यही हो, अब त्यो मेन भनेको चाहिँ बाहिरी कभर हो, अनि सानो सानो कुराहरू चाहिँ अब धेरै चेन्ज हान्नु पर्छ नि त। त्यस्तो धेरै खर्च नि छ जस्तो लाग्दैन मलाई है। अब जाउँ एकचोटि बुझौँ। अहिले चाहिँ म टेकु जान लाग्यो होइन। मैले चाहिँ बाइक सोरुममा नहाल्न आँटेको क्या, थोडी न हाम्रो इन्जिनहरू बिग्रेको भए, भित्री प्रब्लम आएको भए चाहिँ मैले सोरुममा हालिदिन्थेँ होइन। तर यो भने त बाहिरी कभर हो नि त, अनि लास्ट महँगो पर्छ नि त सोरुमतिर त। बाहिरी कभरको लागि चाहिँ हामी सोरुम नहालौँ जस्तो कुरो भएको हो है। त्यही भएर चाहिँ चट्ट लाएर बाहिर बाहिर सामान खोजौँ, चट्ट यसो एडजस्ट गरेर मिलाइदिउँ भनेर चाहिँ हिँडेको म आज। अहिले चाहिँ म टक्क यहाँ टेकु जान लागेको है। टेकुतिर जाउँ, मजाले सामानहरू बुझौँ। अनि साथीभाइहरूसँग पनि कोहीसँग मिरर छ अरे, कोहीसँग केही कभरहरू छ अरे, केटाहरूसँग सबैसँग मिलाएर चट्ट जे होस् बाइक सस्तो मस्तो तरिकाले बनाउनु पर्ने हुन्छ होइन। के कसो फोकटलाल इन्जिन गएको भए चाहिँ मैले सोरुमतिर हाल्थेँ होला, तर इन्जिनतिरको प्रब्लम होइन नि त, यो बाहिरी कभरको प्रब्लम हो। त्यो कभरको प्रब्लम सोरुममा गएर महँगो पैसा किन तिर्ने होइन, नभएको पैसा। त्यही भएर चाहिँ चट्ट बाहिरकै सामान हालिदिन आँटेँ मैले चाहिँ। पहिला बुझौँ के सामान पाउँछ, कस्तो सामान पाउँछ, अनि यो केस चाहिँ कस्तो तरिकाले मिल्यो भनेर कतिजनाले सोधिरहनु भएको थियो क्या, केस मिल्यो कि मिलेन होइन, हुन्छ नि धेरैजनाले सोधिरहनु भएको थियो। केस चाहिँ मैले कस्तो तरिकाले मिल्यो भने अब गल्ती अब मेरो मात्र भनेर नि भन्न नमिल्यो, उहाँको मात्र नि भन्न नमिल्यो नि त। एक्सिडेन्ट भन्ने कुरा अब दुवैजनाको गल्ती हुने हो होइन। अनि जे होस् अलिकति धेर उहाँको भयो होला, अलिकति कम मेरो भयो होला, त्यही अनुसारले चाहिँ उहाँहरूले धेर थोर हेरिदिनु भयो होइन। अब त्यही नै के भन्नु त होइन, अब एक्सिडेन्ट भइहाल्यो, अब घाटा त यसै नै दुवैजनाले भइ नै हाल्यो होइन। अब उहाँहरूले अलिअलि खर्च हेरिदिनु भयो भनेपछि अब त्यही कुरामा नै मनी मिलिदिएको है। अगाडि अगाडि त अलिकति सन्किरहनु भएको थियो नि त, त्यही भएर चाहिँ हो है।
म भ्लगतिर केही बोलिरहेको थिएन, तर रियालिटीमा चाहिँ अलिकति अगाडि सन्किरहनु भएको थियो उहाँहरू चाहिँ। अनि पछि मिल्ने कुरा गर्नुभयो, त्यही भएर ल ठिकै छ नि त भनेर हामी पनि मिलिदिएको। मिल्ने जस्तो ठुलो कुरा केही होइन नि त यो एक्सिडेन्ट केसमा त। ट्राफिक प्रहरीले पनि केही भन्नै मिल्दैन क्या, कसको गल्ती हो भनेर छुट्याइदिने हो होइन। अनि मिल्ने नमिल्ने त त्यो एक्सिडेन्ट भएको चालकहरूको कुरा हो नि त। त्यही भएर चाहिँ अब अलिअलि कुराहरूमै मिल्दिएको म पनि, धेरै यो झन्झट किन सहनु भनेर है। चट्ट अब त्यही हो केस अब नर्मल्ली सकिसकेको छ हाम्रो यो एक्सिडेन्ट केस चाहिँ। बाइक पनि मैले ल्याइसकेको छु, देखिहाल्नुभयो होला तपाईँले। मैले रिलहरू चाहिँ सेयर गरेको थिएँ, तर मैले भ्लग चाहिँ बनाउनु पाएको थिएन यो बाइक साइक लिएर आएको यताउता है, किनभने मेरो फोनमा नै प्रब्लम थियो नि त यही एक्सिडेन्टको कारणले गर्दाखेरि। त्यही भएर चाहिँ मैले सेयर गर्न पाएन। चट्टपारामा ल जाउँ अब टेकु जाउँ, टेकुतिर के कस्तो सामान पाउँछ बुझौँ है। यदि पाउँछ भने ठिकै छ, हामी नेपालमै बनाउँछौँ। यदि पाउँदैन रहेछ भने हामी इन्डियाबाट सामान मगाउनु पर्ने हुन्छ। ठिक छ, एक दुई दिन एक्स्ट्रा टाइम लाग्ला त्यो बुझ्छु म होइन, तर पनि एक्स्ट्रा टाइम लाग्छ भन्दैमा समय नकुरिकन बस्न त भएन नि त, के कसो हो। ल पहिला हामी चट्ट टेकु जाउँ, यो जामको बाटो तपाईँहरूले के देखाइरहनु है, त्यसपछि के कस्तो हुन्छ बुझ्नुपर्ने हुन्छ है त। चट्ट अहिले चाहिँ हामी आइसकेका छौँ नक्सल। यहाँ त फेरि सोरुमको त डेन्जर डेन्जर छ नि त यता सोरुमहरू, जस्तै बाइकको कारको सोरुमहरू चाहिँ यता हो क्या डेन्जर डेन्जर हुने चाहिँ। काठमाडौँ साइडको अलिकति मेन सिटी भनेकै होला क्या सोरुमहरूको लागि चाहिँ है, मलाई त्यस्तो लाग्छ हौ। यो काठमाडौँतिर अलिकति खत्रै खत्रै सोरुम भनेर चाहिँ नक्सल साइडतिर हुन्छ कि जस्तो लाग्छ हौ मलाई, किनभने यहाँ मैले बवाल बवाल देखिरहेको हुन्छ है, यो बाटो त हिँडिरहेको हुन्छ नि त। अनि मलाई बवाल लागेको बाइक चाहिँ उयो हो क्या, यो इलेक्ट्रोनिक बाइक अहिले नयाँ निक्लिरहेको छ नि, यो बाइक चाहिँ मलाई बवाल लागिरहेछ हौ। एकचोटि चेक गर्न जानुपर्ने के कस्तो रहेछ है, गएको नि छैन, आफ्नै बाइकको हालत बिजोग छ होइन। जे होस् त्यो बाइक चाहिँ मलाई बवाल लागिरहेछ क्या लुक्सहरूमा, मैले सुनिरहेको पनि हुन्छु राम्रो छ अरे भनेर, तर बाइक चाहिँ इलेक्ट्रोनिक हो होइन, साउन्डहरू चाहिँ नभएको, लुक्सको लागि चाहिँ बवालै छ जस्तो लागिरहेछ। प्राइस पनि अब लुक्स अनुसार ठिकै छ जस्तो लाग्छ मलाई त। तपाईँ कति 10-11 समथिङ कति छ जस्तो लागिरहेछ त्यसको प्राइस। हामी आइसकेका छौँ टेकु टकला र एनएस राइडमा। यो चाहिँ अनिलको बाइक हो है, मैले अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई। अनिल त्यो पनि चिन्नुहुन्छ कि नै, अगाडिको भ्लगहरू हेर्नुभयो भए त चिन्नुहुन्छ होला है। मेरो हरेक भ्लगमा अनिल चाहिँ हुन्छ नि त, त्यो अनिल चाहिँ मेरो साथी हो, हरेक भ्लगमा हुन्छ ऊ चाहिँ। त्यही नै हो, यहाँतिर पाउँछ होला, एकचोटि बुझौँ। के यतातिर सामान पाइरहेकै छैन मैले, दुःख एकदमै पाइरहेको छु है। तपाईँहरूसँग कोहीसँग आरसीको यदि टाउको छ भने, मतलब टाउको हुन्छ नि तपाईँको, मिटरहरू चाहिँ चाहिँदैन मलाई, किनभने मेरो अलरेडी नै छ, म फोकटलालको पैसा किन तिर्छु र होइन। तपाईँहरूको यो जुन अब मिटर र हेडलाइट बाहेक अरू कुनै कभरहरू छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, म तपाईँहरूको सामान किनिदिन्छु। मलाई पनि आवश्यकता परिरहेको छ है, दुःख पनि पाइरहेको छु मैले त्यो सामान खोजी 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 गर्नलाई है, गाह्रो पाइरहेछ, गाह्रो भइरहेछ, गाह्रो भइरहेछ, सामान कहीँ पाइरहेको छैन है। हाम्रो यो टेकुतिर पनि आरसीको टाउको त कुरै छोडिदिनु होइन, आरसीको त पार्ट्सै पाउन गाह्रो छ भन्छ यार, के साह्रो हो, सोरुममै जानुपर्छ भन्छ, सोरुममै गइदिउँ कि क्या हो, हेरौँ के हुन्छ। अनि यदि भएन भने म उता इन्डियातिरबाट पनि दाइलाई भन्नु पर्ला है चट्टपारामा। अनि अहिले चाहिँ म कहाँ जान्ला भने त्यहाँ स्टार हस्पिटलको अपोजिट हाम्रो आरसीहरूको सामान पाउने ठाउँ छ अरे क्या होइन, त्यही भएर म त्यहाँ जान लागेको। राम्रो दोकान छ अरे होइन, त्यहाँनिर चाहिँ हाम्रो आरसीहरूको पार्ट्सहरू पाउँछ अरे। अरेको कुरा है मलाई पनि थाहा छैन, त्यहाँको सुल्टा सुल्टीहरूले भन्नुभएको। अनि ल नि त भनेर जान लागेको है, यदि हाम्रो यतैतिर पाउँछ भने हामी इन्डियादेखिबाट किन दुःख पाइरहनु भनेर हेरौँ के हुन्छ। दुःख चाहिँ पाइरहेको छु केटा है। तपाईँहरूसँग छ भने आरसीको केही सामानहरू छ भने प्लिज मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला है, तपाईँहरूको सामान पनि बिक्छ, मैले पनि सामान पाउँछु है, दुवैजनालाई खुसी, दुवैजनालाई खुसी मिल्छ, खुसी के कसो खुसी मिल्छ, खुसी। झन्डै त्यहाँ कुनामा चेपेको म गाह्रो। कता हो कता हो बाटो थाहा छैन केटा हो, म्याप हेर्दै हिँडिरहेको छु। एक बार इधर रोकते हैं और म्याप देखते हैं किधर है पता लगाते हैं है त। ओइ यहाँ त कस्तो बल गली रहेछ यार। दाजु स्टार हस्पिटल कता हो? स्टार हस्पिटल कता हो?
स्टार हस्पिटल यसकै यहीँ पछाडि हो क्या, उयो यहाँबाट तलबाट।
कताबाट जाने हो र? हो ए हस्, एकदम धन्यवाद है। हस् आइसकेँ केटा, म स्टार हस्पिटल आइसकेँ। यहाँ आएर नि मैले दोकान खोज्नु पऱ्यो नि त, दोकान ओहो हो गाइज, बाटो हेर्नु न, आमा हरियाली कस्तो डेन्जर। एहे, स्टार हस्पिटल चाहिँ उतापट्टि मास्टरपट्टि रहेछ होइन। यहाँको अपोजिट भनेको थियो नि त मलाई, अनि अपोजिट जानको लागि चाहिँ अब क्रस गर्न मिल्दैन फुत्त लाएर होइन। अब यसो घुमेर आउँदैछु म चाहिँ च्याट्ट पारामा। म चाहिँ अब यतैबाट घुमिदिन्छु है, कहाँ जानु त हामी। आहा, कस्तो हरियाली छ हेर्नु नि गाइज यहाँनिर। आमा यो साइड साइडको कस्तो बवाल देखेँ। यहाँको रोडहरू त मलाई विदेश जस्तै लाग्दैन भने। आमामा हेर्नु नि ल, यो हो नि त तरिका यार, यो हो नि त तरिका। कस्तो बवाल लाग्दैन यार मलाई त। ओइ बाफ्रे बा, ओ my God guys हेर्नु ल, माथिल्लोपट्टि नै हरियाली, यतापट्टि नै हरियाली होइन, कस्तो लभली देखेको के। आमामामा के हो ल, बवाल लाग्यो ल। यहाँको रोड चाहिँ मलाई बवाल लाग्यो है केटा हौ, भनिदिइहालेँ लागेको कुरा, मनमा लागेको कुरा।
A few moments later.
ल केटा हो है, सामान चाहिँ अब मैले चाहिँ यस्तो गोदामतिर पाउँछ भनेर आएको थिएँ, गोदाम चाहिँ यही देख्न सक्नुहुन्छ है। अब यहाँतिर रहेनछ। सेकेन्ड ह्यान्डको सामान हालेर भए पनि बाइक सस्तो मस्तोमा बनाइदिउँ भनेर त पाउँदैन बा। अब मैले नयाँ सामान इन्डियाबाटै मगाउनु पऱ्यो भने त, नयाँ न्यू ब्रान्ड। अब नयाँ सामान हालिदिन्छु केटा। मैले चाहिँ सोचेको थिएँ बाइक पनि धेरै नयाँ छैन नि त, एकचोटि डेन्ट पेन्ट गर्नै परिन्छ होइन, अनि पुरानै सामानहरू हालिदिन्छु अनि चट्ट लगाएर डेन्ट पेन्ट गर्छु, नयाँ बनाउँछु भन्ने सोचे त सामानै नयाँ हाल्न पर्ने बाबा, सामानै पाउँदैन यार तेट। ल अब धेरै ठाउँमा पुगिसक्यो है, सामानहरू पाइरहेको छैन। अब यदि कसैसँग पुरानो आरसीहरू छ भने त्यसको सामानहरू मलाई दिन सक्नुहुन्छ। ल त्यही हो, यतातिर सामान अब केही पाएन, अब घरतिर चलेको, घरतिर चलेर अब सामान हामी इन्डियाबाट मगाउनु पर्ने हुन्छ लभली पारामा। आमामामा यहाँनिर चिट चाहिँ कतिजनाले खाएर होला नै आज, बाफ्रे बा। एकचोटि मैले पनि चिट खाएको छु क्या, त्यही भएर यहाँनिर थोरै पनि लाइन मिच्न हुँदैन क्या, डेन्जर चिट हान्छन्। यहाँनिर नियम चाहिँ कडा छ यहाँनिर चाहिँ, अरू भन्दा त्यस्तै हो।